नमस्कार, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। अहिले अन्डर 19 वुमेन्स वर्ल्ड कप चलिरहेको छ। त्यही अन्तर्गत जनवरी 24मा नेपालले मलेसियासँग आफ्नो अन्तिम खेलमा जित हासिल पारेको छ। मलेसियाको जोहोर क्रिकेट एकाडेमी ओभल जोहोरमा नेपाल र मलेसिया बीच भएको खेलमा नेपालले सहजै मलेसियासँग जित हासिल पारेको हो। सुरुमा ब्याटिङ गरेको मलेसियाले 16.5 ओभरमा आफ्ना सबै विकेट गुमाउँदै 45 रन बनाएको थियो भने मलेसियालाई जित्न नेपालले 46 रन बनाउनु पर्ने थियो। नेपालले मलेसियाले दिएको टार्गेट 3 विकेटको क्षतिमा 11 ओभरमा सहजै भेटाउन सक्यो र जित आफ्नो पोल्टामा पार्न सक्यो। अन्डर 19 वुमेन्स वर्ल्ड कपमा नेपाली चेलीहरूले खासै राम्रो प्रदर्शन गरेका थिएनन् समग्रमा हेर्ने हो भने, तर मलेसियासँगको खेलमा नेपाली चेलीहरूले ब्याटिङ र बलिङ दुवै पक्षमा एकदमै राम्रो प्रदर्शन गरेका छन्। मलेसियासँगको खेलमा नेपालले आफ्ना 6 जना बलरहरूलाई प्रयोग गरेको थियो, जसमा कप्तान पूजा महतले 3.5 ओभरमा महत्त्वपूर्ण 4 विकेट, रचना चौधरीले 3 विकेट, रिया शर्मा र सिमाना केसीले 1-1 विकेट लिए भने कुसुम र स्नेह विकेट विहीन रहे। त्यस्तै ब्याटिङतर्फ पूजा महतले 32 बलमा 4 चौकाको सहायताले 23 रन हान्दै not out रहिन् र नेपाललाई सहजै जिताउन मद्दत गरिन्। पूजा महत बाहेक अन्य खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। अन्डर 19 वुमेन्स वर्ल्ड कपमा पूजा महत बाहेक अन्य कुनै पनि नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकेनन्। पूजा महतले बङ्गलादेश, स्कटल्यान्ड, अस्ट्रेलिया र मलेसिया सबैसँग अलराउन्डिङ प्रदर्शन गरिन्। पूजा महत बाहेक अरू कसैले राम्रो प्रदर्शन गर्न सकेन। नेपालले अन्डर 19 वर्ल्ड कप 2025 अन्तर्गत पहिलो खेल बङ्गलादेशसँग हार बेहोर्नु परेको थियो, दोस्रो खेल स्कटल्यान्ड र तेस्रो खेल अस्ट्रेलियासँग हार बेहोर्नु परेको थियो भने अन्तिम खेल टप 6मा अथवा सुपर 6मा जान नसकेर बाहिरिसकेपछि नेपालले जनवरी 24मा मलेसियासँग आफ्नो अन्तिम खेल खेलेको थियो र अन्तिम खेल जित हासिल गर्यो। अन्य कुनै पनि खेलमा जित हासिल गर्न सकेन। मलेसियालाई जितिसकेपछि अब स्वदेश फर्किनेछ। नेपाली चेलीहरूले अस्ट्रेलिया, बङ्गलादेशसँग धेरै कुराहरू सिकेर आउनेछन् र सिकेका पनि होलान्। हामी नेपालीहरू राम्रा राष्ट्र, ठुला राष्ट्र, टेस्ट राष्ट्रसँग धेरै खेलहरू खेल्न पाउँदैनौँ। संयोगवश T20 world cup 2024मा नेपाली सिनियर खेलाडीहरूले, सिनियर टिमले साउथ अफ्रिका जस्ता राष्ट्रलाई च्यालेन्ज दिएको थियो। एसिया कपमा भारत जस्ता राष्ट्रसँग राम्रो प्रदर्शन गरेको थियो र अहिले नेपाली महिला क्रिकेट खेलाडीहरूले पनि राम्रो गरिरहेका छन्। पछिल्लो समय देशमा अझ क्रिकेटमय भएको छ। एनपिएल सकिए लगत्तै जय ट्रफी भयो, जय ट्रफी सकिए लगत्तै अहिले महिलाहरूको पिएम कप, प्रधानमन्त्री कप चलिरहेको छ। नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले अहिले जय नेपाल कप चलाइरहेको छ, जसमा देश विदेशका विश्वविद्यालयहरू सहभागी भएका छन्। भारत, बङ्गलादेश लगायतका युनिभर्सिटीका विद्यार्थीहरू पनि आएर अहिले नेपालमा क्रिकेट खेलिरहेका छन्। अब लगत्तै सुदूरपश्चिमको फाप्ला खेल मैदानमा अर्जुन ट्रफी पनि सुरु हुँदैछ, जसमा 8वटा टिम सहभागी हुनेछन्। जब पारस खड्का नेपाली सिनियर क्रिकेटको कप्तान थिए तब उनी नेपाली क्रिकेटका लागि नेपाली क्रिकेटलाई चिनाउन र जिताउन आफूले सक्ने र आफूसँग भएको क्षमता देखाउँदै खेल मैदानमा खेल्दथे। अहिले पारस खड्का जब क्यानको पदाधिकारी सचिव भएर आएका छन्, सचिव भएर आइसकेपछि नेपाली क्रिकेटको उचाइ र नेपाली क्रिकेटको विकास गर्नका लागि भरपुर गरिरहेका छन्। पारस खड्का आइसकेपछि नै नेपालमा एनपिएल भयो, नेपाल प्रिमियर लिग भयो, लामो समयदेखि बन्द रहेको जे ट्रफी सुरु भयो र विभिन्न स्थानीय तहमा, प्रदेश तहमा, जिल्ला तहमा क्रिकेटहरू भइरहेका छन्, क्रिकेट लिगहरू, खेलहरू भइरहेका छन्, जसले ग्रासरुटबाटै खेलाडीहरू उत्पादन गर्न सहज हुन्छ। अब नेपालमा पनि क्रिकेट खेलेर जिन्दगी टार्न सकिन्छ, जिन्दगी चलाउन सकिन्छ, क्रिकेटलाई व्यावसायिक बनाउन सकिन्छ भन्ने सोच आम जनता क्रिकेट प्रेमीमा आएको छ। केही समय अगाडि क्रिकेट खेल्नु भनेको समय बर्बाद पार्नु हो, जीवन बर्बाद पार्नु हो भन्ने सोच थियो हामी आम नेपालीहरूमा। छिमेकी राष्ट्र भारतमा क्रिकेट व्यावसायिक तौरले धेरै माथि पुगेको छ। नेपाल व्यावसायिक क्रिकेटमा भर्खरै पाइला चाल्दैछ। एकताका नेपालमा पनि व्यावसायिक क्रिकेट फर्स्ट आएको थियो, तर बीचमा केही कारणले डिपिएल, पिपिएल जस्ता लिगहरू बन्द भए लामो समयसम्म। अब पुनः प्रदेश, जिल्ला र क्षेत्रमा क्रिकेट खेलहरू भइरहेका छन्। अब हामी नेपालीले पनि हाम्रा सन्तानलाई क्रिकेट खेलाउनुपर्छ। क्रिकेटले भविष्य उज्जवल बनाउँछ र क्रिकेट खेलेर नै जीवन बिताउन र गुजार्न सकिन्छ भन्ने सोच पारस खड्का क्यानको पदाधिकारी सचिव भएर आइसकेपछि थोरै भए पनि सोच परिवर्तन गर्न अहम भूमिका खेलेका छन् र अब नेपालीको सोच पनि परिवर्तन हुँदैछ। अब चाँडै Nepali senior men's team Netherland र थाइल्यान्ड बिचको ट्री सिरिज हुँदैछ। त्यो बारेमा पनि तपाईँहरू अपडेट रहनुहोला र हामी ती प्रत्येक खेलहरूको अपडेट तपाईँहरूलाई दिनेछौँ। तपाईँहरूलाई के लाग्छ, नेपाली क्रिकेटलाई यहाँसम्म पुर्याउन कसको भूमिका अहम छ र नेपाली क्रिकेटमा सुधार्नुपर्ने पाटाहरू के छन्? अन्डर 19 वुमेन्स वर्ल्ड कपमा नेपाली चेलीहरूको प्रदर्शन तपाईँहरूलाई कस्तो लाग्यो र हाम्रो यो भिडियो कस्तो लाग्यो? कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो लाइक गरेर भिडियो सेयर पनि गरिदिनु होला। सँगै भिडियो हेरिसकेपछि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Keep supporting, keep loving. Thank you for watching my video.